नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सिंहदरबारस्थित निर्माणाधीन संघीय संसद भवन निर्माण कार्यमा ढिलाइ, हालसम्म भौतिक प्रगति 77% मात्रै।
वर्तमान सरकारले देश र जनताका लागि नयाँ कार्यक्रम गर्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। एमाले सुरु गरेका निर्माण कार्यलाई रोकेको जिकिर।
वैदेशिक अध्ययनबारे परामर्श दिने नाममा अवैध कन्सल्टेन्सीहरूको बिगबिगी बढ्यो। 2075 सालदेखि नविकरण बन्द, देशभरमा 5000 बढी कन्सल्टेन्सी सञ्चालित।
रसियामा राष्ट्रपति चुनावमा पुटिनलाई चुनौती दिएका बोरिस नादेज्दिनको उम्मेदवारी खारेज। आवेदन फारममा 15% हस्ताक्षरमा गडबडी भएको निर्वाचन आयोगको दावी।
र पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा क्यानडामाथि नेपालको रोमाञ्चक जित, क्यानडा 7 रनले पराजित। अब समाचार विस्तारमा। सिंहदरबारस्थित निर्माणाधीन संघीय संसद भवन समयमा सम्पन्न नहुने देखिएको छ। निर्माणाधीन भवनको आन्तरिक सजावटका कामका साथै अन्य कामहरूको निर्माण नसकिएकाले आयोजनाले तोकेको चैत 12 गतेभित्र सम्पन्न नहुने देखिएको हो। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण गरिएको छ। एक रिपोर्ट।
सिंहदरबारस्थित निर्माणाधीन संघीय संसद भवन समयमा सम्पन्न नहुने देखिएको छ। निर्माणाधीन भवनको आन्तरिक सजावटका कामका साथै अन्य कामहरूको निर्माण नसकिएकाले आयोजनाले तोकेको चैत्र 12 गतेभित्र सम्पन्न नहुने देखिएको हो। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले संयुक्त रूपमा गरेको अनुगमनका क्रममा विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना प्रमुख मचाकाजी महर्जनले संरचनाको काम सम्पन्न भए पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको भवनमा छाना हाल्ने काम भइरहेको जानकारी दिए। त्यस्तै भवनको भित्री भागको सजावट लगायतका काम तत्काल सुरु गर्ने तयारीमा रहेको उनले बताए। उनले असार मसान्तसम्म भवनको भित्री भागको काम सम्पन्न गर्न समय दिएकाले आयोजनाले भने जस्तो चैत्र 12 गतेभित्र निर्माण सम्पन्न हुने नदेखिएको उल्लेख गरे। निर्माणाधीन संघीय संसद भवनको हालसम्म भौतिक प्रगति 77% र वित्तीय प्रगति 69% भएको उनले बताए।
काबु बाहिरका परिस्थितिहरू धेरै छन्, त्यसलाई चाहिँ समेटेर हामीले एकैचोटि एक वर्ष, 2 वर्ष, 1.5 वर्ष म्याद थप गर्नु उचित हुँदैन भनेर हामीले पटक पटक गरेर चरणबद्ध तवरले काम म्याद थप गरेको अवस्था मात्रै हो। यद्यपि यो चाहिँ त्यति नै समय सीमाभित्र सकिन्छ नै भन्ने लक्ष्य लिएर भन्दा पनि एकैचोटि थप हुँदाखेरि काममा चाहिँ अलिकति ढिलासुस्ती हुनसक्छ। समय छँदैछ नि भनेर नेपालीको बानी त्यस्तै पनि हो, समय छँदैछ नि भनेर सुस्ताउन सक्छ भन्ने कुरालाई चाहिँ अलिकति हामीले संवेदनशील बन्नको लागि चाहिँ चरणबद्ध रूपमा मात्रै म्याद थप गरेको, 6 महिनाभन्दा बढी 6-6 महिना गरेर म्याद थप गरेका छौँ। अब यो एकपटकको म्याद थपपछि चाहिँ यो अवश्य पनि त्यसमा हामी पुग्ने लक्ष्य लिएका छौँ।
अनुगमनपछि समिति सभापति प्रकाश पन्तले चैत्र 12 सम्म सम्पन्न गर्ने आयोजनाको डेडलाइन अनुसार सम्पन्न हुने नदेखिएको बताए। उनले संसद भवन निर्माणको काममा विभिन्न कारणले ढिलाइ देखिएकाले समस्यामा समाधान गर्न सरकारलाई ध्यानाकर्षण गराउने बताए। उनले बजेट अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी काम गर्न पर्ने निर्देशन दिने जानकारी दिए।
हामी यो संविधान जारी गरे पछाडि र संविधान सभा समेत बानेश्वरको BICC भवनमा चलेको थियो संसदको बैठकहरू चाहिँ। त्यसरी बाहिर राख्दाखेरि अब त्यसको लागि खर्चिलो पनि, निकै खर्चिलो पनि थियो। र अब त्यो सँगसँगै त्यही सन्दर्भमा फेरि अब सरकारले सिंहदरबारभित्रै नै छुट्टै सङ्घीय संसद भवन बनाउने कुरा एकदमै आफैमा एकदम राम्रो प्रशंसनीय कुरा हो।
र यो भवनलाई समयमै सम्पन्न गर्ने कुरामा अझै पनि अब तोकिएको समयमा सकिने सम्भावना चाहिँ छैन। अब यो चैतको 12 गतेसम्ममा सक्ने भन्ने जुन आयोजनाको चाहिँ डेडलाइन थियो, त्यो लाइनभित्र सकिने सम्भावना छ कि छैन र त्यसमा के के समस्याहरू छन् भनेर हामीले आयोजनाकै तर्फबाट केही ब्रिफिङहरू, प्रतिवेदनहरू, रिपोर्टहरूमा हामीले छलफलहरू पनि गऱ्यौँ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण गरिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्को पल्ट माधव नेपालले चुनाव नजित्ने बताउनु भएको छ। बिहिबार एमाले रौतहटको जिल्ला अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले माधव नेपाललाई अब जनताले विश्वास गर्न छाडिसकेको भन्दै अर्को पटक चुनाव नजित्ने बताउनु भएको हो। माधव नेपालको अर्को आलोचना गर्नुभएका ओलीले विदेशी र मतियार भएर अरूको सरकार बनाउँदै पछि पछि हिँडेको समेत बताउनुभयो। अध्यक्ष ओलीले माधव नेपालले एमालेलाई धोका दिएको भन्दै भ्रमवश माधव नेपालको पार्टीमा गएकालाई फिर्ता आउन आह्वान समेत गर्नुभयो। माधव नेपालले आफूसँग बोलचाल छैन भन्दै हिँडेको उल्लेख गर्दै ओलीले त्यसले आफूलाई कुनै फरक नपर्ने बरु रौतहटकै जनतासँग बोल्न बन्द गर्न सुझाव दिनुभयो। त्यस्तै उहाँले वर्तमान सरकारले देश र जनताका लागि कुनै नयाँ कार्यक्रम गर्न नसकेको र एमाले सुरु गरेका निर्माणका कार्यहरूलाई समेत अवरुद्ध गरेको जिकिर गर्नुभयो।
हिजो मैले राति यसो अनलाइन हेरेको, केपी ओलीसँग बोलचाल बन्द भनेर, अनि माधव नेपालसँग बोलचाल नहुँदा के बिग्रिन्छ हाम्रो? माधव नेपाललाई त म सुझाव दिन्छु, रौतहटका जनतासँग पनि बोली बन्द गरे हुन्छ बोलचाल, केही काम छैन। केपी ओलीसँग बोलचाल बन्द हुन्छ। अनि म बोलचाल गरी पाऊँ भनेर निवेदन हाल्न गएको छु।
उहाँले जनताको आशा अपेक्षा अनुसार जिम्मेवारीपूर्वक काम गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। कार्यक्रममा विभिन्न दल आबद्ध कार्यकर्ताहरू एमाले प्रवेश गरेका थिए। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका नेता भीम रावल पार्टीभित्रै रहे पनि निष्क्रिय जस्तै छन्। पार्टीको दशौं महाधिवेशनमा अध्यक्ष पदमा जिम्मेवारी दिएर पराजित भएका रावललाई पार्टीले अहिले न त कुनै जिम्मेवारी दिएको छ, न तै रावलले पार्टी छोड्न नै सकेका छन्। रावललाई पार्टीमा सक्रिय गराउन गठन भएको वार्ता कमिटिले पनि अहिलेसम्म कुनै ठोस निष्कर्ष निकालेको छैन। पार्टी बाहिरै बसेर भए पनि रावल पार्टीका गतिविधिहरूलाई भने नियालिरहेका छन्। पार्टीभित्र उनलाई जिम्मेवारी दिने बारे कुनै पनि छलफल नभएको एमाले नेताहरूको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका पूर्व उपाध्यक्ष र मन्त्री समेत भइसकेका नेता भीम रावल अहिले पार्टीभित्र निष्क्रिय जस्तै छन्। पार्टीको दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर पराजित भएपछि रावल पार्टीमा भूमिकाविहीन भएका हुन्। पार्टीले अहिले रावललाई न कुनै जिम्मेवारी दिएको छ न त रावल पार्टी छोडेर जान सकेका छन्। पार्टीभित्र कुनै पनि जिम्मेवारी नपाउँदा पनि बसिरहेका रावल पार्टीको गतिविधिबारे भने बाहिरबाट नियालिरहेका छन्। पार्टीभित्र तल्ला तहका नेता कार्यकर्ता बीच गुट उपगुट मौलाउँदै गएको रावलको टिप्पणी छ। एमाले झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको मध्य पहाडी लोकमार्ग अभियान सञ्चालन गर्दा रावललाई बेवास्ता गरेपछि उनी एक्लै गृह जिल्ला पुगेर ओडा स्तरको भेला कार्यक्रम गरे। रावल पार्टीमा जिम्मेवारीको हिसाबले सक्रिय नदेखिए पनि सुदूरपश्चिममा आफ्नो प्रभाव जमाउन लागि परेका छन्। पार्टीले व्यवस्था गरेको खण्डमा पार्टी छोड्नुपर्ने अवस्था पनि आउन सक्ने रावलले बताएका छन्।
पार्टीको जिम्मेवारीको दृष्टिकोणबाट, औपचारिक कामको दृष्टिकोणबाट म कुनै पनि काममा छैन, किनभने पार्टीको औपचारिक जिम्मेवारी, औपचारिक स्थानको बिना पार्टीको त्यो काम जिम्मा आउँदैन। किनभने यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा मान्छेहरू अगाडि विकल्प विकल्प हुन्छन्, किनभने कुनै बाध्यात्मक स्थिति हुँदैन नि। कम्युनिस्ट पार्टी हेर्नुहोस्, कैयौँ समूहहरू छन्, हामी देखिरहेछौँ, जसलाई हामी पुँजीवादी बुर्जुवा राजनीति भन्छौँ, त्यसका कैयौँ समूहहरू छन्। नेपालमा काङ्ग्रेसदेखि एमालेदेखि राप्रपादेखि माओवादी जम्मै पार्टी फुटेको हामीले देखिराखेका छौँ। त्यो सबै स्वार्थको खेलमा न भएको हो त्यो। यदि देशको सर्वोपरि हितलाई ध्यानमा राखेर सबैजनाले त्यो स्वार्थको अधीनमा आफ्नो स्वार्थ राखेको भए त्यस्तो विभाजन हुन्थेन होला नि। त्यसकारण म सम्पूर्ण राष्ट्रिय राजनीतिलाई हेरिरहेको छु र यदि समय त्यस्तो आयो, परिस्थिति आयो भने जुनसुकै पनि पाइला चाल्न सकिन्छ।
पार्टी नेतृत्व र मुलुकका जल्दाबल्दा विषयहरूमा तीखो अभिव्यक्ति दिइहाल्ने रावल पार्टीमा सक्रिय नभए पनि पार्टी नेतृत्व र सरकारको काम कारबाहीप्रति आलोचना गर्न छोडेका छैनन्। रावलले अहिलेको सरकार निकम्मा भएको तर्क गरेका छन्। त्यसो त रावल र अध्यक्ष ओलीबीच केही महिना अघि भेटवार्ता भएको थियो, तर पार्टीमा रावललाई उपयुक्त जिम्मेवारी दिने बारे कुनै पनि छलफल नभएको रावलको भनाइ छ। रावललाई पार्टीमा सक्रिय गराउन भन्दै उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा वार्ता कमिटी पनि गठन भयो। वार्ता कमिटीले रावलसँग एक चरणको छलफल गरे पनि कुनै निष्कर्षमा नपुगी वार्ता कमिटी सेलायो। रावललाई पार्टीमा जिम्मेवारी दिने बारे पार्टीभित्र छलफल हुन बाँकी नै रहेको वार्ता कमिटीका नेताहरूको भनाइ छ।
कमरेड भीमरावल नेकपा एमालेमै हुनुहुन्छ। उहाँले पार्टी छोड्ने भए पहिले छोडिसक्नुहुन्थ्यो र पार्टीले कारवाही गर्ने भए पनि पहिले नै गरिसक्थ्यो। उहाँलाई कारवाही पनि गरिएको छैन, उहाँ पार्टीबाट अरू पार्टीमा जानुभएको पनि छैन, त्यो मनस्थिति मैले पाएको पनि छैन। त्यसैले अब हामीले निकालेको निष्कर्ष के हो भने भीमरावललाई जिम्मेवारी दिनुपर्छ। उहाँले विगतमा गर्नुभएको उहाँको योग्यता, क्षमता, योगदान बमोजिमको अहिले पार्टीले दिन सक्ने जिम्मेवारी चाहिँ पार्टीले दिनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसबारेमा छलफल भइरहेको छ।
पार्टीभित्र अन्य पार्टीका नेता कार्यकर्ताले ठाउँ पाउँदा पनि एमालेकै प्रभावशाली मानिएका नेता रावलले ठाउँ पाएनन्। रावलले गर्दा पार्टीले गत चुनावमा सुदूरपश्चिममा हार बेहोर्नु परेको एमालेकै कतिपय नेताहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
पहिचानसहित कोशी प्रदेशको पुनः नामाकरण गर्न माग गर्दै आन्दोलन गरिरहेको संयुक्त संघर्ष समिति र प्रदेश सरकार बीच वार्ता जारी छ। प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको नेतृत्वमा बनाएको वार्ता समितिले औपचारिक पत्र पठाएर आह्वान गरेपछि संयुक्त संघर्ष समिति वार्तामा आएको हो। वार्ता विराटनगर स्थित एक होटलमा भइरहेको छ। माघ 6 गते बसेको मन्त्री परिषद बैठकले पहिचान पक्षधरसँग वार्ता गर्ने निर्णय गर्दै जबेगुको नेतृत्वमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती सदस्य र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल रहेको 3 सदस्यीय समिति बनाएको थियो। वार्तामा प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिका तर्फबाट डकेन सिंह थेगिम, गोविन्द बहादुर आङबुहाङ, युवराज राई, दिवस राई, लाक्पा शेर्पा, कुमार लिङदिन मिराग, पदम लिम्बू, अर्जुन जमनेली राई, जेन्टल लावती, बतम जबेगु र चन्द्रकुमार चौधरी गरी 11 जना रहेका छन्। फागुन 17 गते तत्कालीन प्रदेश 1ले कोशी नाम पाएसँगै पहिचानको आधारमा नामाकरण हुनुपर्ने मागसहित आन्दोलन चलिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विकासको मूल आधार भ्रष्टाचार मुक्त समाज र सुशासन नै भएको बताउनु भएको छ। मिनकुमारी राणा प्रतिष्ठानले राष्ट्रपति भवन शीतल निवासमा बिहिबार आयोजना गरेको पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले दिगो शान्ति, विकास र सुशासनबाट नै गरिब, सीमान्तकृत, पिछडिएको क्षेत्र तथा वर्गका जनताको मुहारमा खुसी ल्याउन सकिने बताउनुभयो। उहाँले राजनीतिलाई समाजसेवाको बाटोमा केन्द्रित गराउनु आजको आवश्यकता भएको बताउनुभयो। हिजोका दिनमा राजनीति मुख्य विषय भएको तर अबका दिनहरूमा जनता र समाजको सेवा नै सबैको लक्ष्य हुनुपर्नेमा उहाँले जोड दिनुभयो। प्रतिष्ठानले समाजका उपेक्षित वर्ग र क्षेत्रको हित र उत्थानका लागि आगामी दिनमा विशेष कार्यक्रम ल्याएर काम गर्ने उहाँको विश्वास छ।
लाई पुरस्कृत र सम्मान गर्दा भावी पुस्तालाई असल काम गर्न उत्प्रेरित गर्नेछ। असल कामका लागि मानिसलाई उत्प्रेरित गर्ने यस्ता कामहरूलाई यस संस्थाले निरन्तरता दिनेछ भन्ने पनि मैले विश्वास लिएको छु। हिजोका दिनमा राजनीति मुख्य विषय थियो, तर अबका दिनहरूमा जनता र समाजको सेवा नै हाम्रो मुख्य लक्ष्य हुनुपर्छ।
कार्यक्रममा राष्ट्रपति पौडेलले मिनकुमारी प्रजातन्त्र सेनानी सम्मान लोकतन्त्रवादी नेता लेखनाथ नेउपाने, राष्ट्रिय पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार किशोर नेपाल र राष्ट्रिय खेलकुद पुरस्कार प्रकाश थापा मगरलाई प्रदान गर्नुभयो। पुरस्कारको राशि जनही 51,001 रुपैयाँ रहेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले मानसिक स्वास्थ्य अस्पतालको सेवा विस्तार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार ललितपुरको लगनखेलमा रहेको मानसिक स्वास्थ्य अस्पतालमा किशोर किशोरी मानसिक स्वास्थ्य इकाइ उद्घाटन गर्दै मन्त्री बस्नेतले मानसिक स्वास्थ्य समस्याका कारण अहिले मृत्युवरण गर्नेको संख्यामा वृद्धि भइरहेको भन्दै मानसिक स्वास्थ्य अस्पतालको सेवा विस्तार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले समयमै मानसिक स्वास्थ्य समस्याको उपचार हुन सके थप समस्या झेल्न नपर्ने जिकिर गर्नुभयो। मन्त्री बस्नेतले युवाहरूलाई समयमै परामर्श दिन सके मानसिक स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्न सकिने धारणा राख्नुभयो। उहाँले स्वदेशमै नर्स र डाक्टर पढाउँदै दक्ष जनशक्ति उत्पादन गर्न सकिने र बेरोजगारीको संख्या घट्ने उल्लेख गर्नुभयो। स्वास्थ्य क्षेत्रमा राम्रो काम गर्न खोज्दा आफ्नो विरोध भएको र राजीनामा माग्ने समेत काम भएको उहाँले बताउनुभयो।
बच्चाहरू त्यो मान्छे बनाउनका लागि त उसलाई हुर्काउनका लागि सबभन्दा कम उमेरबाट उसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो ठाउँ उहाँले पक्रिनु भएको छ, तपाईँहरूले पक्रिनु भएको छ। र अहिले रोगको क्षेत्रमा नै यत्रो मानसिक रोग बढेको बेलामा, यस्तो बेलामा फेरि त्यही बच्चाहरूलाई नै, त्यो पनि पाटन मानसिक अस्पताल जसले दशकौँदेखि नेपालमा मानसिक रोगीहरूलाई उपचार गर्ने कुरामा सबभन्दा बढी सहयोग गरेको छ, सबभन्दा बढी काम गरेको छ। यो कुरा चाहिँ नेपालको मानसिक रोगीहरूलाई उपचार गर्ने क्षेत्रमा वा यो मानसिक रोग नबढोस् भनेर सचेतनामूलक कार्यक्रमहरू अगाडि बढ्ने क्षेत्रमा यो एउटा चाहिँ माइलस्टोन हुन्छ भन्ने मलाई लाग्छ। नेपालमा शिक्षा र स्वास्थ्यको बारेमा कुरा गर्दा संविधानमा हामीले धारा 35 मा शिक्षा र स्वास्थ्य जनताको मौलिक हक हो भनेर हामीले लेखेका छौँ। हामी भाषण गर्न थाक्दैनौँ, गरिरहेछौँ।
मन्त्री बस्नेतले कसैले विरोध गरेकै कारण स्वास्थ्य क्षेत्रको सुधारको काम नरोकिने स्पष्ट पार्नुभयो। मानसिक स्वास्थ्य अस्पताल सेभेन नेपाल र फोरट नर्वेको सहकार्यमा किशोर किशोरी मानसिक स्वास्थ्य इकाइ स्थापना गरिएको हो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि वैदेशिक अध्ययनबारे परामर्श दिने नाममा अवैध कन्सल्टेन्सीहरूको बिगबिगी बढ्यो। 2075 सालदेखि नविकरण बन्द, देशभरमा 5000 बढी कन्सल्टेन्सी सञ्चालित। एनआइसीएसिया बैंकको आवासीय घर कर्जामा उच्च वृद्धि, नेपाल राष्ट्र बैंकद्वारा अनुसन्धान सुरु, बैंकको वित्तीय अवस्था कमजोर। र पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा क्यानाडामाथि नेपालको रोमाञ्चक जित, क्यानाडा 7 रनले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीलाई परामर्श दिने उद्देश्यले सञ्चालित कन्सल्टेन्सीहरू सबै अवैध ठहरिएका छन्। शैक्षिक परामर्शका लागि शिक्षा मन्त्रालयबाट स्वीकृति लिनुपर्ने कानुनी प्रावधान पूरा नगरी कन्सल्टेन्सीहरू सञ्चालनमा छन्। मन्त्रालयले 2075 सालदेखि कुनै पनि कन्सल्टेन्सीलाई नवीकरण र दर्ताको अनुमति दिएको छैन। सञ्चालकहरूले भने कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेर चलाएको बताएका छन्, तर शिक्षा मन्त्रालयको स्वीकृति नलिएसम्म यो अवैध मानिन्छ। अभिषेक सुनारको रिपोर्ट।
देशैभर सञ्चालित 5000 बढी कन्सल्टेन्सी अवैध ठहरिएका छन्। वैदेशिक अध्ययनमा जाने विद्यार्थीलाई सहजीकरण गर्ने उद्देश्यले खुलेका कन्सल्टेन्सी शिक्षा मन्त्रालयबाट स्वीकृति लिनुपर्ने र नवीकरण गर्नुपर्ने कानुनी प्रावधान पूरा नगरी सञ्चालन भएको पाइएको हो। शिक्षा मन्त्रालयले 2075 सालदेखि शैक्षिक परामर्शका लागि कुनै पनि कन्सल्टेन्सीलाई स्वीकृति दिएको छैन। त्यही समयदेखि मन्त्रालयले पुराना कन्सल्टेन्सीको नवीकरण पनि नगरेको स्पष्ट पारेको छ।
त्यो ऐन नियम निर्माणका क्रममै रहिरहेको र त्यसको छिनोफानो नभएको कारणले 75 भन्दा पछि आएर कुनै पनि नयाँ संस्था नवीकरण भएका दर्ता भएका छैनन् र दर्ता सँगसँगै ती संस्थाहरूको नवीकरणको कार्य पनि म आएको त धेरै भएको छैन, रोकिएको अवस्था र छ।
देशभर सञ्चालित 5000 बढी कन्सल्टेन्सी मध्ये शिक्षा मन्त्रालयको रेकर्डमा 1473ले मात्र सञ्चालनको स्वीकृति लिएका छन्। 2075 साल यता भने यिनीहरूले पनि नवीकरण गरेका छैनन्। शिक्षा मन्त्रालयको शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073ले एक वर्षका लागि मात्रै शैक्षिक परामर्श संस्था तथा कन्सल्टेन्सी सञ्चालन गर्ने स्वीकृति दिने व्यवस्था गरेको छ। त्यसभन्दा बढी समय कन्सल्टेन्सी चलाउनु पर्ने भएमा 15 दिन अगावै नवीकरण गर्नुपर्ने निर्देशिकामा स्पष्ट छ। तर मन्त्रालयले 5 वर्षदेखि नवीकरण रोक्का गर्दा पनि यी कन्सल्टेन्सीहरू निर्धक्क सञ्चालित छन्। मन्त्रालयको कानुन पालना गर्ने हो भने अहिले कुनै पनि कन्सल्टेन्सी सञ्चालन गर्न पाउने थिएनन्। कन्सल्टेन्सी सञ्चालकहरूले भने स्थानीय तह र कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भए बमोजिम कर तिरेर कानुनत सञ्चालित भएको दावी गरेका छन्।
ओडामा दर्ता गरेका छौँ हैन, शिक्षा मन्त्रालयबाट लिएको छौँ र हामी त्यहाँनिर लाग्ने दसु तिर्न रेडी छौँ। हामीले सबै भ्याट तिरेर बसेको छौँ, हरेक इयर अडिट गर्छौँ, जहाँ जहाँ जे जे तिर्नुपर्ने कम्पनीमा तिरेको छौँ हैन। त्यो हिसाबमा हामी वैधै मान्छौँ। यो त शिक्षा मन्त्रालयले चाहिँ कसले लिने कसले रिन्यू गर्ने भन्ने राज्यले एउटा क्लियर भिजन नल्याएको भएर हामी अलमलमा छौँ कि हैन। हामीलाई जब भोलि ल यो निकाय चाहिँ यसले हेर्छ, तपाईँहरूको जति पनि पेन्डिङ छ यो पे गर्नुहोस् अथवा यसरी ल्याउनुहोस् भने नि हामी रेडी छौँ। प्राय कन्सल्टेन्सी जो शिक्षा मन्त्रालयबाट एप्रुभ छ, जो चाहिँ प्रदेशबाट एप्रुभ लिएर गरिराख्नु भएको छ अथवा नयाँ पनि कोही हुनुहुन्छ भने उहाँहरू रेडी भएर बस्नु भएको छ। तर हामीलाई राज्यले दिएको छैन क्या, त्यो चाहिँ राज्यको मिस्टेक हो, हामी अवैध भन्दैनौँ, वैधै हो।
रजिस्ट्रारको कार्यालयमा दर्ता भएपछि त्यहाँ उल्लेख भएअनुसार काम गर्न पाउने भए पनि वैदेशिक अध्ययनमा जाने विद्यार्थीलाई शैक्षिक परामर्शका लागि मन्त्रालयबाट नै स्वीकृति लिनुपर्ने निर्देशिकामा स्पष्ट छ। यता 2075 सालपछि सञ्चालनमा आएका कन्सल्टेन्सीहरूले प्रदेश र स्थानीय तहबाट स्वीकृति लिएको बताएका छन्। शिक्षा मन्त्रालयका एक अधिकारीले भने प्रदेशले अनुमति दिन पाउने व्यवस्था नभएको स्पष्ट पारे। मन्त्रालय र निर्देशिका हेर्दा अहिले सबै कन्सल्टेन्सी गैर कानुनी रूपमा सञ्चालन भएको प्रष्ट भएको छ। यसरी गैर कानुनी रूपमा सञ्चालित कन्सल्टेन्सीबाट विद्यार्थीको भविष्य नै बर्बाद हुन सक्ने भन्दै कानुनी दायरामा ल्याउनु पर्ने शिक्षाविदको तर्क छ।
गैर कानुनी तरिकाले चलाउन मिल्दैन। यदि भोलि कुनै गैर कानुनी तरिकाले चलाएको कन्सल्टेन्सीबाट विद्यार्थी कतै फ्रडमा पर्ला, विद्यार्थीले दुःख पाउला, उसले भनेको ठाउँमा उसलाई त्यहाँ त्यो देशमा अप्ठ्यारो पर्ला, होइन, विद्यार्थी डिपोर्ट हुन सक्छ, त्यस्तो रिस्क कसले लिने त? त्यसैले यसरी यो जुन गैर कानुनी ढङ्गले चलेका कन्सल्टेन्सीहरूबाट विद्यार्थी जानु पनि हुँदैन।
शिक्षा मन्त्रालयले अवैध कन्सल्टेन्सीहरूलाई कारबाही गर्न सकेको छैन भने उनीहरूलाई नवीकरण र दर्ता प्रक्रियामा समेत ल्याएको छैन। 5 वर्षदेखि नवीकरण र दर्ता नगर्ने मन्त्रालयको अडान र मन्त्रालयको नीति नटेरी सञ्चालित कन्सल्टेन्सीका कारण विद्यार्थीहरूको भविष्य नै धरापमा परेको छ। कानुनी दायरामा नआई सञ्चालनमा आएका यस्ता कन्सल्टेन्सीले अवैध रूपमा विद्यार्थीबाट लाखौं रुपैयाँ असुल्ने, पैसा लिएर फरार हुने र विद्यार्थीलाई विदेश लगेर अल्पत्र पार्ने सम्मका काम गरेका छन्। कतिपय कन्सल्टेन्सीले त रोजगारीका लागि समेत पठाएर गैर कानुनी धन्दा चलाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापा र प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
शिक्षा मन्त्रालयले शैक्षिक परामर्श गर्ने कन्सल्टेन्सी सञ्चालनको अनुमति 5 वर्षदेखि रोकेको छ। मन्त्रालयले 2075 सालदेखिको नवीकरण समेत गरेको छैन। मन्त्रालयको स्वीकृति नलिई कन्सल्टेन्सी सञ्चालन गर्न नपाउने कानुनी प्रावधान छ। तर पछिल्लो समय भने छ्यापछ्याप्ती कन्सल्टेन्सी सञ्चालित रहेको देखिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, दर्ता बिना मनलाग्दी चलेका शैक्षिक परामर्श केन्द्रहरूलाई नियमनमा ल्याउन के गर्नुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
केयरफुल हुनु पऱ्यो कि त्यसको लागि त। पहिले त्यो दर्ता भएछ, धेरै कन्सल्टेन्सीहरू दर्ता भएछन्, जसरी भने यहाँनिर छन् अल्फाबेटा, त्योहरू चाहिँ दर्ता भएका छन्। जसरी बढी जस्तो कन्सल्टेन्सीहरू पनि महानगरपालिकामै छन्, बाहिर त त्यस्तो धेरै छैनन् क्या, अलि फ्याट्टफुट्ट कहीँनिर भएको कुरा हो। त्यो नगरपालिकामा सबै कुरा दर्ता गरेर मात्रै, त्यो कन्सल्टेन्सीहरू दर्ता गरेर मात्रै अगाडि कोही पनि स्टुडेन्टहरूले पनि केयरफुल हुनु पऱ्यो कि त्यहाँ जानुभन्दा पहिले दर्ता छ कि छैन भनेर बुझ्नु पऱ्यो। अनि नगरपालिकाले गर्ने भनेको के सबै कन्सल्टेन्सीहरू भिजिट गरेर त्यो रजिस्ट्रेसन गरे कि नै तिनीहरूले त्यो चाहिँ बुझ्नु पऱ्यो।
यो कन्सल्टेन्सीहरूलाई विधिको शासन र प्रक्रियाभित्र छिराउन चाहिँ पहिलो कदममा सरकारले, सरकारभन्दा पनि त्यो मातहतको निकाय, शिक्षा मन्त्रालय होला, शिक्षा व्यवस्था विभाग होला, होइन, यो मातहतका निकायले भएका कानुनी प्रावधानहरूलाई कडी कडाइका साथ लागू गर्न जरुरी छ। यो भनेको विधिको शासन विपरीतका गतिविधि हुँदा पनि राज्यको मौनता, राज्यको मुखदर्शकता, यसले चाहिँ राज्यलाई सही ट्र्याकमा लिइरहेको छैन। यो भएको कारणले यो शिक्षा मन्त्रालयको असफलता हो, समग्र सरकारको असफलता हो, समग्र सिस्टमको असफलता हो भन्ने मलाई लाग्छ। ऐन कानुन नियमावली कार्यविधिहरू सञ्चालन ल्याउन सक्छ। यी हाम्रा निकायहरूलाई अलिकति एक्टिभ बनाउनुपर्छ, जनताप्रति उत्तरदायी जवाबदेही बनाउनुपर्छ।
सरकारले चाहिँ अब प्रभावकारी रूपले यिनीहरूलाई के कानुनी दायरामा ल्याउनु पर्ला। छानबिन यिनीहरूको दर्ता प्रक्रियामा राम्रोसित छानबिन गरेर कानुनी प्रक्रियामा ल्याउनु पर्ला।
इजाजत नलिएका संस्थाहरूलाई नेपाल सरकार, शिक्षा मन्त्रालय र सो अन्तर्गतका निकायहरूले त्यसलाई अलिकति के भने आफ्नै तर्फबाट पनि छानबिन तथा अनुसन्धान गरेर एउटा दायराभित्र ल्याउन अथवा अनुसन्धान गरिसकेपछि उनीहरूको लगानीको आधारमा, उनीहरूले देशमा दिएको सेवाको आधारमा केही समय दिएर इजाजत पत्र चाहिँ आवश्यकता प्रक्रिया पुरा गरी इजाजत पत्र लिई सञ्चालन गर्नु भन्ने चाहिँ 3 महिने 6 महिने एउटा सूचना जारी गरेर इजाजत पत्र वितरण गर्नुपर्ने सरकारको दायित्व हो।
मन्त्रालयको नियममा त ल्याउनु पर्ने हो, नेपाल सरकारले आफ्नो मातहतमा सम्पूर्ण कुराहरू ल्याउनुपर्छ, यसमा हामी दुई मात्रै छैन। तर नेपाल सरकारको पनि कहाँ गलत हो भन्ने कुरा हामीले औँलाउनुपर्छ। अहिले पनि नियम हेर्नुहुन्छ भने अब विद्यालय व्यवस्थापन समितिदेखिको यो जे भयो नि यो कन्सल्टेन्सी भन्नाले विद्यालयलाई भाषा परीक्षण जे जे गरे पनि एउटा त्यो भित्र बसेर नेपाल सरकारले यति जिपिए ल्याउनुपर्छ, यतिको एज अ होल जस्तो जुन देशमा पठाउनु पर्ने त्यो देशमा यति चाहिँ अनिवार्य ल्याउनुपर्छ भनेर कहीँ देख्नु भएको छ? छैन नि। जति ल्यायो नि इजमेन्ट 6 ल्यायो नि भयो, 5 ल्यायो नि भयो, आफ्नो आफ्नो नियम छ क्या सर। त्यो कारणले स्पष्ट दृष्टिकोण नभएको कारणले नेपाल सरकारले शिक्षा मन्त्रालयले तुरुन्तभन्दा तुरुन्त यसभित्र रहेर जुन किसिमको विधेयक संसदमा दर्ता गरेर पास गर्नुपर्ने हो र कन्सल्टेन्सी सम्पूर्णलाई बोलाएर त्यहाँ बनाउनु पर्ने विधेयक के कहाँ कमी कमजोरी के छ त्यो कुराहरू औँलाएर उनीहरूले तुरुन्तभन्दा तुरुन्त साँच्चीकै चलाउन नदिने वा चलाउन दिने भन्ने स्पष्ट दृष्टिकोण आयो भने एक किसिमको कन्सल्टेन्सी हुने एक किसिमको बाटो पक्रिन्थ्यो भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो।
पहिलो प्रथम त जो मान्छे विदेशी लाग्छ त्यो मान्छेले बुझ्नुपर्छ कुन कन्सल्टेन्सी हो, कुन दर्ता छ दर्ता छैन, र प्लस जुन दर्ता नभएका कन्सल्टेन्सी छन् तिनीहरूले पनि बुझ्नु पर्यो कि हामीले नियमअनुसार हिँड्नुपर्छ। नियममा नहिँडेपछि नियम कानुन बाहिर हिँडेपछि तिनलाई पूर्ण कारवाही हुनुपर्छ, फुल कारवाही हुनुपर्छ। अब हाम्रो नेपालमा रोजगार धेरै सानो छ, कल कारखानाहरू सबै बन्द गरेका छन्, अब नीति नियम पनि राम्रोसँग छैन भनौँ। पहिलो कुरा त नियमहरूलाई पनि अगाडि बढाउनु पर्यो र यी कन्सल्टेन्सीहरूलाई सबलाई कारवाही गर्नुपर्छ।
शिक्षा मन्त्रालयबाट स्वीकृति नलिकन गैर कानुनी रूपमा सञ्चालित यदि छन् त्यस्ता खालका कन्सल्टेन्सीहरू भने कारवाही गर्नु पर्यो, तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो। हाम्रा युवा शक्ति चाहिँ हैन विभिन्न प्रलोभनमा विभिन्न बहानामा विदेश पठाइएका छन्, नेपाल खाली भइरहेको छ र यो सन्दर्भमा त राज्यले पनि सोच्नु पर्यो।
एनआइसी एसिया बैंकको आवासीय घर कर्जामा उच्च वृद्धि देखिएपछि नेपाल राष्ट्र बैंकले अनुसन्धान सुरु गरेको छ। आर्थिक वर्षको 6 महिनामै बैंकले आवासीय कर्जामा मात्रै 79 अर्ब लगानी गरेको तथ्याङ्क बाहिरिएपछि एनआइसी एसिया बैंकमाथि शङ्का पैदा भएको हो। बारम्बार विवादमा तानिँदै आएको एनआइसी एसिया बैंकको वित्तीय अवस्था कस्तो छ त? अमृत ढकालको रिपोर्ट।
नेपाल राष्ट्र बैंकले एनआइसी एसिया बैंकमाथि अनुसन्धान अघि बढाएको छ। बैंकको आवश्यक कर्जामा उच्च वृद्धि देखिएपछि राष्ट्र बैंकले एनआइसी एसिया बैंकमाथि छानबिन अघि बढाएको हो। गत असारमा एनआइसी एसिया बैंकले आवश्यक कर्जामा 54 अर्ब 98 करोड रुपैयाँ लगानी गरेको रिपोर्ट देखाएको थियो। तर पुसमा भने एनआइसी एसिया बैंकले त्यही आवश्यक कर्जामा 1 खर्ब 33 अर्ब लगानी गरेको रिपोर्ट देखाएपछि बैंकमाथि शङ्का पैदा भएको हो। अन्य कर्जामा भन्दा कम जोखिम भार राख्न सक्ने भएको आवश्यक घर कर्जाको रकम बढी देखाएर एनआइसी एसिया बैंकले छारो हाल्न खोजे पनि राष्ट्र बैंक बेलैमा सजग भएको छ।
कुनै पनि ब्याङ्कको गतिविधिका सम्बन्धमा राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरू र नीतिहरूका विरुद्धमा कसैले गतिविधि गरेको पाइएमा त्यसको छानबिन गर्ने राष्ट्र ब्याङ्कको कर्तव्य नै हो। त्यसले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले एनआइसी एसिया ब्याङ्कका सम्बन्धमा छानबिन सुरु गरेको मैले पनि जानकारी पाएको छु र यो अब छानबिनको क्रममा भर्खर सुरु भएको छ र यसको चाहिँ छानबिन सकिएपछि यसको सत्य तथ्य बाहिर आउने नै छ।
राष्ट्र बैंकले कस्तो रकममा कति ऋण दिने भन्ने कुरा स्पष्ट पारेको छ। राष्ट्र बैंकका अनुसार ऋण रकमको 150% सम्म जोखिम भार मानेर बैंकहरूले ऋणीहरूलाई कर्जा दिन सक्छन्। अहिले आवश्यक घर कर्जाको जोखिम भार 60%, व्यवसायिक घर कर्जाको लागि 125% र 50 लाख भन्दा बढी रुपैयाँ माथिको सेयर कर्जामा 125% मानेर बैंकहरूले ऋण दिनुपर्ने नियम राष्ट्र बैंकको छ। एनआइसी एसिया बैंकले यसैमा चलाखी गर्न खोजेको थियो। एनआइसी एसिया बैंकले आवश्यक घर कर्जामा कम जोखिम हुने भएकै कारण त्यसमा बढी ऋण देखाउने गरेको भए पनि समयमै राष्ट्र बैंकले अनुसन्धान अघि बढाएको छ। यस विषयमा हामीले एनआइसी एसिया बैंकका अधिकारी अर्जुन खनियासँग बुझ्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्। एनआइसी एसिया बैंकको वित्तीय अवस्था पनि कमजोर बन्दै गएको छ। बाहिर देखाउन मात्रै धेरै शाखाहरू खोल्ने गरेको भए पनि सार्वजनिक भएका वित्तीय विवरणले भने बैंक कमजोर बन्दै गएको कुरालाई पुष्टि गर्छ। बैंकको वित्तीय अवस्था कमजोर बनेकै कारण गएको 2 वर्षसम्म बैंकले सेयर धनीलाई लाभांश समेत बाँडेको थिएन। अन्धाधुन्दा ऋण दिँदा डुब्दै गएको बैंक ऋण असुल्न समेत न्यायाधिकरणमा ऋणी विरुद्ध 83 भन्दा बढी मुद्दा हालेको छ। गएको 6 महिना यता मात्रै 83 जना ऋणीबाट कुल 99 करोड 84 लाख 81 हजार रुपैयाँ बराबरको बिगो दाबीसहित बैंकले ऋण असुली गर्न मुद्दा हालेको छ। आर्थिक वर्षको पुस मसान्तरसम्म 2 खर्ब 93 अर्ब बढी ऋण लगानी गरेको बैंकको उच्च स्रोतले जनाएको छ। ऋणीबाट ऋण उठाउन नसकेकै कारण बैंक ऋणीहरूको धितो लिलामी गर्न न्यायाधिकरणको शरणमा जाने गरेको छ। एनआइसी एसिया बैंकसँग अहिले 3 अर्ब 46 करोड भन्दा बढीको धितो छ, तर पटक पटक लिलामीमा जाँदा पनि लिलामी गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
सप्तरीको राजविराजमा रहेको मधेस प्रदेश कृषि विश्वविद्यालयमा लगाइएको ताला 19 दिनपछि खुलेको छ। विश्वविद्यालयमा दलीय आतंक रहेको भन्दै जनमत पार्टीले ताला लगाएको थियो। सर्वदलीय बैठकमा सहमति जुटेसँगै लामो समयदेखि विश्वविद्यालयमा लगाइएको ताला खुलाइएको हो। सप्तरीबाट एमके माझीको रिपोर्ट। सप्तरीको राजविराज स्थित मधेस प्रदेश कृषि विश्वविद्यालयमा जनमत पार्टीद्वारा लगाइएको ताला 19 दिनपछि बिहिबार खोलिएको छ। 2 दिन लगातार बसेको सर्वदलीय बैठकमा सहमति जुटेपछि विश्वविद्यालयमा गत माघ 7 गते 7 बुँदे मागसहित जनमत पार्टीका नेता कार्यकर्ताद्वारा लगाइएको ताला खोलिएको हो। विभिन्न राजनैतिक दलका प्रतिनिधि, विश्वविद्यालयका पदाधिकारी तथा सुरक्षा निकायका प्रमुखहरूको उपस्थितिमा जनमत पार्टीका जिल्ला इन्चार्ज रामगमन शाहले विश्वविद्यालयको मूल गेटमा लगाइएको ताला खोलेका हुन्। उनकै अगुवाईमा गत माघ 7 गते 7 बुँदे माग अघि सार्दै तालाबन्दी गरिएको थियो। विश्वविद्यालयमा दलीय आतंक बन्द गर्नुपर्ने, गैर वैधानिक कार्य रोक्नुपर्ने, विश्वविद्यालयमा भएको अनियमितताको छानबिन हुनुपर्ने, परीक्षा बोर्ड गठन बिनै लिएको परीक्षाबारे छानबिन हुनुपर्ने, नियुक्तिमा राजनीतिकरण रोक्नुपर्ने लगायतका माग राखी जनमत पार्टीले तालाबन्दी गरेको थियो।
कुरामा सहमति भयो हाम्रो। एक नम्बरमा कृषि विश्वविद्यालयको कमी कमजोरीको कारण जुन 8 गतेको घटना भयो त्यो दुखद घटना हो, एउटा सहमति त्यो भयो। दोस्रो कुरो जुन कृषि विश्वविद्यालयले गरेको कमी कमजोरीको कारण जुन तालाबन्दी भयो त्यो कृषि विश्वविद्यालयले भुल स्वीकार गर्दै आइन्दा यस्तो किसिमको भुल कहिले पनि नगर्ने समन्वय गरेर जाने कुरा भयो। तेस्रो भनेको जनमत पार्टीले ताला खोलिदिने, यो तीनवटा कुराको खास निर्णय भयो।
लामो समयको तालाबन्दीले नकारात्मक असर गर्ने भन्दै विभिन्न राजनैतिक दलहरूको बैठकले सहमति गरेपछि ताला खोलेको हो। पार्टीको खिसातानीले विश्वविद्यालयमा प्रवेश पाएको भए पनि ताला खुलेपछि लामो समयको विवाद समेत अन्त्य भएको छ।
यसरी भयो कि हामी यो धेरै दिन भइसकेको छ ताला, अब पाठन पाठनको चाहिँ गर्दा विद्यार्थीहरूको धेरै समस्या छन्। हामी अब 17औं दिनमा हामी पहिला चाहिँ कङ्ग्रेस पार्टी कार्यालयमा काङ्ग्रेसका अध्यक्ष रामदेव साहबजीको अध्यक्षतामा हामी पार्टी सम्पूर्ण पार्टीहरू होइन, जनमत जसपा लगायत सम्पूर्ण पार्टीहरू हामी बस्यौँ। त्यहाँ निर्णय भयो कि अब हामी सिडिओ साहेब र कृषि विश्वविद्यालय र एसपी साहब सुरक्षाकर्मीहरू समेत हामी बसेर एकचोटि छलफल गरौँ र छलफल गरेर यसलाई ताला कसरी खोलिन्छ भने त्यो हामी ताला खोल्न लगाउँ भनेर आज बिहानै 7:30 बजे हामी।
नेपाली कंग्रेस सप्तरीका सभापति रामदेव शाहको अध्यक्षतामा बसेको सर्वदलीय बैठकमा जिल्ला समन्वय समितिका प्रमुख शिवनारायण शाह, प्रमुख जिल्ला अधिकारी किरण थापा, प्रहरी प्रमुख गज्जु सिद्धि बज्राचार्य, माओवादी केन्द्रका केन्द्रीय सदस्य अशोक कुमार मण्डल, एमालेका जिल्ला सचिव देवनाथ यादव, जसपाका जिल्ला अध्यक्ष केदार यादव, राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला अध्यक्ष अरुण देव, राष्ट्रिय प्रजातन्त्र पार्टीका सहसचिव सुरेश कुमार शाह, विश्वविद्यालयका उपकुलपति वैद्यनाथ महतो, रजिस्ट्रार डाक्टर भगवान ठाकुर लगायतको सहभागिता रहेको थियो। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझेको रिपोर्ट। महोत्तरीको एकडाँडा गाउँपालिका 5मा 2 दिने प्रजनन स्वास्थ्य शिविर सम्पन्न भएको छ। एकडाँडा गाउँपालिकाका 5 स्थित विपन्न दलित बस्तीमा बुधबारबाट सुरु भएको 2 दिने प्रजनन स्वास्थ्य शिविरमा 424 जनाले लाभ लिएका छन्। पाठेघर खसेको महिला किशोरीहरूको जाँच, उपचार तथा परामर्श, पाठेघरको मुखको क्यान्सर सम्बन्धी परीक्षण, गर्भवती र सुत्केरी जाँच, परिवार नियोजन सम्बन्धी सेवा र मनोविमर्श सेवा सहित प्रजनन स्वास्थ्य शिविर सञ्चालन निकै प्रभावकारी भएको बताइएको छ।
अहाँके अपने गाउँ ठाउँमे एते बड़का टीम आबि कऽ एहिठाम सहयोग कऽ रहल छथि, एहिके लेल अहाँ सब भरपूर एकर उपयोग करू। केकरो कोनो समस्या छै एहिठाम आबि कऽ ई स्क्रीनिंग प्रोग्राम जे छै, स्वास्थ्य शिविर जे छै प्रजनन स्वास्थ्य सम्बन्धित, सम्पूर्ण महिला दिदी बहिनके हम अनुरोध करऽ चाहै छी कि अहाँ सब एकर फायदा लिअ और एकर में स्वास्थ्य जाँच कराउ आ तकर बाद की अबै छै तकर अवस्थाके सेहो जानकारी अहाँ सबके देत आ ताहि हिसाबसँ अपने सब जाहि जगह स्वास्थ्य समस्या है जाहि जगह पर पठायल जेतै अथवा जेहन किसिमके स्वास्थ्य समस्या अबै छै ओकर जानकारीमे रहब। ओकर बादो जाकऽ कतहु जानकारी कराबऽ पड़ै, ओहि थप उपचारके जरूरी पड़ै तऽ नजिकमे अस्पताल छै।
मध्य प्रदेशमा विकराल स्वास्थ्य समस्याको रूपमा रहेको महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी समस्या एउटा ठूलो चुनौतीको रूपमा रहेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रसियामा राष्ट्रपति चुनावमा पुटिनलाई चुनौती दिएका बोरिस नादेज्दिनको उम्मेदवारी खारेज, आवेदन फारममा 15% हस्ताक्षरमा गडबडी भएको निर्वाचन आयोगको दावी। र पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा क्यानडामाथि नेपालको रोमाञ्चक जित, क्यानडा 7 रनले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानले आयोजना गरेको सूचना तथा प्रविधि सम्बन्धी मेला क्यान इन्फोटेकको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री शर्माले सूचना प्रविधिको विकासबाट समृद्धि हासिल गर्न सकिने भन्दै यस क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको हो। उहाँले सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानूनी नीतिगत र संरचनागत सुधारमा लागेको र राष्ट्रिय साइबर सुरक्षा नीति जारी गरी कार्यान्वयनमा समेत ल्याइसकेको जानकारी दिनुभयो। सरकारको मुख्य कार्यभार सुशासन, सामाजिक न्याय र समृद्धिमा सूचना तथा प्रविधि क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। मन्त्री शर्माले सूचना प्रविधिको विकास मार्फत सेवाको विकास गर्न सकिने र यसबाट रोजगारी सृजना गर्दै बढ्दो विदेश पलायनलाई पनि रोक्न सकिने बताउनुभयो। अबको लगानी सूचना प्रविधि क्षेत्रमा हुनुपर्ने र सूचना प्रविधिको क्षेत्रको विकासबाट मुलुकको अर्थतन्त्रलाई सबल बनाउन सकिने उहाँको भनाइ छ।
ट्रान्सफर्मेसन कसरी गर्ने र नेपालको आर्थिक समृद्धिलाई कसरी विकास गर्ने भन्ने विषयमा एउटा हामी छलफलको क्रममा छौँ। म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, हामीले यो 16औं राष्ट्रिय योजना निर्माणको गृह कार्य जुन गरिरहेका छौँ, यसमा हामीले के भनेका छौँ भने संरचनागत र संस्थागत पुनर्संरचना पनि जरुरी छ र हाम्रो बिचमा एकरूप बुझाइ पनि जरुरी छ र अबको हाम्रो लगानी सूचना र प्रविधिको क्षेत्रमा हुनुपर्छ र सूचना र प्रविधिको क्षेत्रबाट लगानी गर्न सक्यौँ र यसलाई एउटा रूपान्तरणकारी आयोजनाहरू सञ्चालन गर्न सक्यौँ भने हामीलाई के विश्वास छ भने अर्थतन्त्रमा जुन हाम्रो एउटा मन्द स्थिति देखा परिरहेको छ यो सबल भएर जानेछ र रोजगारको सिर्जना पनि हुनेछ र हामी अगाडि बढ्न सक्छौँ।
माघ 29 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा चल्ने मेलामा 200 भन्दा बढी स्टल रहेका छन्। मेला अवलोकनका लागि सर्वसाधारणका लागि रु 100 र विद्यार्थीका लागि रु 50 रुपैयाँ शुल्क तोकिएको छ भने मेलाको झण्डै 3,50,000 व्यक्तिले अवलोकन गर्ने आयोजकले जनाएको छ। वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी हुँदै चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा भारत तथा तेस्रो मुलुकतर्फ 14 अर्ब 85 करोड 69 लाख 16 हजार रुपैयाँ मूल्य बराबरको नेपाली उत्पादन निकासी भएको छ। गत साउनदेखि पुससम्म 6 महिनाको अवधिमा वीरगञ्ज भन्सारको आईसीपीबाट भारत, डेनमार्क, अस्ट्रेलिया, अमेरिका, चीन, रुस, फिलिपिन्स, थाइल्याण्ड लगायतका मुलुकहरूमा तेल, जुस, कपडा लगायतका नेपाली उत्पादन तथा जडीबुटी निकासी भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ।
गत वर्षको तुलनामा आयात,
गत वर्षको तुलनामा आयात र निर्यात दुवै घटेको छ। गत वर्ष 6 महिनाको अवधिमा 354 अर्ब रुपैयाँ बराबरको सामग्री आयात भएको थियो।
त्यसै गरी निर्यात पनि गत वर्ष 21 अर्बको भएको थियो, यो वर्ष 14 अर्बको मात्रै भयो। आयात निर्यात दुवै घटेको छ। टोटल व्यापारमा करिब 72%ले, 22%ले, 21.72%ले घटेको छ। त्यो भनेको ठुलो सङ्ख्यामा घट्या हो। तर रेभिन्यू चाहिँ गत वर्षको तुलनामा हाराहारीमै छ। गत वर्ष 76 अर्ब असुली भएको थियो, यो वर्ष 75 अर्ब असुली भएको छ। त्यसैले जुन अनुपातमा व्यापार घटेको छ आयात र निर्यात, त्योभन्दा कम अनुपातमा मात्रै रेभेन्यूमा फरक परेको छ। त्यसको सोझो अर्थ के हो भने हामीले गरेका जुन राजस्व सुधारका जुन प्रयासहरू छन् त्यसले काम गर्न थालेका छन्, अब सङ्केत देखिन थालेको छ, पोजिटिभ सङ्केत देखिन थालेको छ बजारमा भन्ने चाहिँ सङ्केत देखिन्छ।
आईसीपी भन्सार नाका हुँदै 3 अर्ब 53 करोड 85 लाख 55 हजार मूल्य बराबरको फलफूलको जुस भारत निर्यात भएको छ भने 7 करोड 92 लाख 22 हजार मूल्य बराबरको आयात निर्यात भएको। चालु आर्थिक वर्ष 2080-81 को 6 महिनाकै अवधिमा भारत तथा तेस्रो मुलुकबाट नेपालमा 2 खर्ब 93 अर्ब 79 करोड 59 लाख 80 हजार बराबरको सामान आयात भएको प्रमुख प्रशासक पन्थीले बताउनुभयो।
समाचारमा पालो भएको छ खेल समाचारको। क्यानाडा विरुद्धको सिरिजको पहिलो खेलमा नेपालले रोमाञ्चक जित हासिल गरेको छ। बिहिबार किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा नेपालले क्यानाडालाई 7 रनले पराजित गरेको हो। जितका लागि 225 रनको लक्ष्य पछाएको क्यानाडाले 47.5 ओभरमा सबै विकेट गुमाएर 217 रनमा समेटियो। नेपालले दिएको लक्ष्य नजिक पुगेको क्यानाडाले अन्तिम समयमा विकेट जोगाउन नसक्दा पराजय भोग्न बाध्य भयो। नेपालका लागि कप्तान रोहित पौडेलले 4 विकेट लिएका थिए। त्यस्तै ललित राजवंशीले 2 विकेट लिँदा सोमपाल कामी, रिजन ढकाल, पवन सराफ र कुशल मल्लले 1-1 विकेट लिएका थिए। क्यानाडाका निकोलस किर्तोनले 68 र परगत सिंहले 50 रनको पारी खेलेका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा अल आउट हुँदै 224 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 62 रनको इनिङ्स खेलेका थिए। क्यानाडाका उदय भगवानले सर्वाधिक 3 तथा साद बिन जफर र ईश्वर जोत सोहीले समान 2 विकेट लिएका थिए। शाहिद अहमद जई र हर्ष ठाकरले समान 1-1 विकेट हात पारे। घरेलु मैदानमा WCL league 2 अन्तर्गतका म्याच खेल्नु अघि नेपालले क्यानाडासँग एक दिवसीय सिरिज खेलेको हो। सिरिज अन्तर्गतको दोस्रो खेल शनिबार हुनेछ।
काठमाडौँको किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा नेपाल क्यानाडा बीच एक दिवसीय श्रृङ्खलाको खेल भइरहँदा बलात्कार मुद्दामा दोषी ठहर क्रिकेटर सन्दीप लामिछानेको पक्षमा नारा लागेको छ। समर्थकले सन्दीपको पक्षमा ब्यानर सहित नाराबाजी गरेका हुन्। उनीहरूले सन्दीप चाहियो भन्दै नारा लगाएपछि प्रहरीले रोक्ने प्रयास गरेको थियो। 40औं ओभरमा खेल चलिरहँदा उपस्थित समर्थकले सन्दीपको पक्षमा नाराबाजी गर्दा केही बेर खेल नै प्रभावित भएको थियो। एक रिपोर्ट।
काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल र क्यानाडा बीच एक दिवसीय श्रृङ्खलाको खेल भइरहँदा बलात्कार मुद्दामा दोषी ठहर क्रिकेटर सन्दीप लामिछानेको पक्षमा नारा लागेको छ। समर्थकले सन्दीपको पक्षमा ब्यानर सहित नाराबाजी गरेका हुन्। उनीहरूले सन्दीप चाहियो भन्दै नारा लगाएपछि प्रहरीले रोक्ने प्रयास गरेको थियो। 40औं ओभरमा खेल चलिरहँदा उपस्थित समर्थकले सन्दीपको पक्षमा नाराबाजी गर्दा केही बेर खेल नै प्रभावित भएको थियो। नाराबाजी रोक्ने प्रयास असफल भएपछि प्रहरीले सन्दीपको पक्षमा नारा लगाउने 7 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रणमा लिएर उनीहरूलाई मैदानबाट निकालेको छ। नेपालले टस जितेर पहिलो ब्याटिङ रोजेको थियो। सोही क्रममा दर्शकले सन्दीप हाम्रो शान हुन्, हामीलाई सन्दीप चाहियो भन्दै नाराबाजी गरेका हुन्। खेल हेर्न पुगेका समर्थकहरूले अदालतबाट दोषी ठहर भएर राष्ट्रिय टोलीबाट निलम्बनमा परिसकेका सन्दीपको पक्षमा नाराबाजी गरेका हुन्। अदालतबाट दोषी ठहर भएर नेपाल क्रिकेट संघ क्यानको निलम्बनमा समेत परिसकेका सन्दीपको पक्षमा नाराबाजी भएपछि क्रिकेट मैदानमा तैनात प्रहरीलाई अवस्था सम्हाल्न मुस्किल परेको थियो। आइसिसीको मान्यता प्राप्त खेलमा अचानक अदालतबाट दोषी ठहर व्यक्तिको पक्षमा नाराबाजी भएपछि प्रहरीले तत्कालै अवस्थालाई नियन्त्रणमा लिने कोसिस गरेको थियो। सन्दीपको स्थानमा आज सूर्य तामाङले खेलिरहेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा पुस 13 गते दोषी ठहर गरेको थियो।
समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सिंहदरबारस्थित निर्माणाधीन संघीय संसद भवन निर्माण कार्यमा ढिलाइ, हालसम्म भौतिक प्रगति 77% मात्रै।
वर्तमान सरकारले देश र जनताका लागि नयाँ कार्यक्रम गर्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। एमाले सुरु गरेका निर्माण कार्यलाई रोकेको जिकिर।
वैदेशिक अध्ययनबारे परामर्श दिने नाममा अवैध कन्सल्टेन्सीहरूको बिगबिगी बढ्यो। 2075 सालदेखि नविकरण बन्द, देशभरमा 5000 बढी कन्सल्टेन्सी सञ्चालित।
रसियामा राष्ट्रपति चुनावमा पुटिनलाई चुनौती दिएका बोरिस नादेज्दिनको उम्मेदवारी खारेज। आवेदन फारममा 15% हस्ताक्षरमा गडबडी भएको निर्वाचन आयोगको दावी।
र पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा क्यानडामाथि नेपालको रोमाञ्चक जित, क्यानडा 7 रनले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।